अब हामी प्रत्येक ग्रहको शुभ, अशुभ र मध्यम स्थानको बारेमा कुरा गर्दछौँ। चन्द्र कुण्डलीमा सूर्य ग्रहको शुभ भाव स्थान भनेको 3, 6, 10, 11 भाव हो। चन्द्र कुण्डलीमा सूर्य चाहिँ 3, 6 र 10, 11 भावमा बसेको छ भने त्यसले सधैँ राम्रो शुभ फल प्रदान गर्दछ। त्यसैगरी चन्द्र कुण्डलीमा सूर्यको मध्यम फल दिने भावहरू भनेको 1, 2, 5, 7, 9 हो। अब यो मध्यम फल दिने भावमा बसेको सूर्यले राम्रो र नराम्रो दुवै फल दिन्छ। चन्द्र कुण्डलीमा सूर्यको अशुभ फल दिने भाव स्थान भनेको 4, 8, 12 हो। 4, 8, 12 मा बसेको सूर्यले चन्द्र कुण्डलीमा कहिले पनि राम्रो फल दिँदैन। चन्द्र कुण्डलीमा चन्द्रमाको शुभ फल दिने स्थानहरू भनेको 3, 6, 7, 10, 11 चाहिँ शुभ फल दिने स्थानहरू हो। चन्द्रमाको मध्यम फल दिने स्थान भनेको 1, 2, 5 र 9 हो। यहाँ बसेको चन्द्रमाले चाहिँ चन्द्र कुण्डलीको 1, 2, 5, 9 मा बसेको छ भने राम्रो र नराम्रो दुवै खाले फल दिन्छ। चन्द्रमाको पनि अशुभ फल दिने भाव स्थान भनेको 4, 8 र 12 हो। बृहस्पतिको शुभ फल दिने भाव स्थान भनेको 2, 5, 7, 9, 11 भावमा बसेको बृहस्पतिले चाहिँ चन्द्र कुण्डलीमा जहिले पनि राम्रो र शुभ फलहरू दिन्छ। बृहस्पतिको मध्यम फल दिने भावहरू भनेको 1, 3, 6 र 10 हो। बृहस्पतिको पनि अशुभ फल दिने भावहरू भनेको 4, 8, 12 नै हो। चन्द्र कुण्डलीमा मङ्गल, शनि, राहु र केतु चाहिँ 3, 6 र 11 भावमा बसेको छ भने यिनीहरूले राम्रो फल दिन्छ। यदि चन्द्र कुण्डलीमा चाहिँ मङ्गल, राहु, केतु, शनि चाहिँ 3, 6, 11 भन्दा बाहेक अरू जुनसुकै घरमा बसेको छ भने पनि यसले चाहिँ अशुभ फलहरू दिन्छ। चन्द्र कुण्डलीमा बुधको शुभ भावहरू भनेको 2, 4, 6, 8, 10 र 11 भाव हो। योभन्दा बाँकी अरू भावहरूमा बसेको बुधले चाहिँ अशुभ फल दिन्छ। चन्द्र कुण्डलीमा शुक्र चाहिँ 6, 7 र 10 मा बसेको छ भने अशुभ फल दिन्छ। 6, 7, 10 भन्दा बाहेक बाँकी अरू सबै भावमा चाहिँ शुक्रले चन्द्र कुण्डलीमा राम्रो अथवा शुभ फलहरू दिन्छ। अब यति भइसकेपछि तपाईहरूले सजिलै ग्रहको गोचरको फल हेर्न सक्नुहुन्छ। मैले प्रत्येक ग्रहको कुन कुन भावमा बस्दा शुभ र अशुभ फल दिन्छ भनिसकेँ, मध्यम फल भनिसकेँ। मध्यम फल भनेको ग्रहहरूले चाहिँ त्यहाँ राम्रो नराम्रो दुईटै फल दिन्छ भने शुभ भावबाट राम्रो फल मात्र दिन्छ, अशुभ भावबाट नराम्रो फल मात्र दिन्छ। र तपाईहरूले चन्द्र कुण्डली प्रत्येक एपमा पाइन्छ अथवा आफैले बनाउन पनि सक्नुहुन्छ। तपाईको जुन राशि हो त्यो राशिको नम्बर चाहिँ लग्नमा राखेर बाँकी सबै अङ्कहरू घुमाउँदै लेख्दै जाने, अनि त्यसपछि तत्काल ग्रहहरू जुन स्थितिमा छ पात्रोमा हेरेर तपाईले त्यहाँ त्यहाँ राख्न सक्नुहुन्छ। र त्यो ग्रहहरू तपाईको चन्द्र कुण्डली अनुसार कुन कुन भागमा बसेको छ, तपाईलाई त्यो ग्रहले तत्काल अहिलेको लागि राम्रो फल दिएको छ कि नराम्रो फल दिएको छ तपाईहरूले सजिलै हेर्न सक्नुहुन्छ।